काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका यसपछि नगरपालिका भनिएको र बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश हेटौँडा यसपछि मन्त्रालय भनिएको बीच बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको बनेपा नगरपालिकाको स्वामित्वमा रहेको बुडोल सपिङ कम्प्लेक्स भवनको माथिल्लो दुई तला मन्त्रालय अन्तर्गत यातायात व्यवस्था कार्यालय काभ्रे पलाञ्चोक स्थापना गरी सञ्चालनको लागि भोगाधिकार उपलब्ध गराउने सम्बन्धमा मन्त्रालय र नगरपालिका बीच ध्याय बमोजिम गर्ने गराउने गरी बनेपा नगरपालिकाको कार्यालयमा बसी सम्झौता पत्र तयार गरी सही छाप गरी लियौँ दिउँ।
म बसिरहेको हस् हस् हस्, त्यही हजुरको घरको भित्तोबाट त्यही 20 फिट भनौँ न। हजुर। गर्नुपर्छ, फेरि पनि पर्छ र पनि दिएर हुन्छ।
शर्त बन्देज। 1. काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 6 अरनिको राजमार्गसँगै नगरपालिकाको स्वामित्वमा रहेको बुडोल सपिङ कम्प्लेक्स नामको भवनको उत्तर र पूर्वी मोहडातर्फको माथिल्लो दुई तल्ला नगरपालिकाले मन्त्रालयलाई यातायात व्यवस्था कार्यालय काभ्रे पलाञ्चोक स्थापना गरी सञ्चालन गर्न आगामी 10 वर्षसम्मका लागि निशुल्क उपलब्ध गराउनेछ। मन्त्रालयले उपयोग गर्ने भवनको भागमा कार्यालय सञ्चालनको लागि आवश्यक पार्टेसन गर्ने तथा कार्यालयको सेटअप सम्बन्धी काम मन्त्रालयले गर्नेछ। 3. भवनको संरचनाको मर्मत, रङरोगन, सरसफाई लगायतका कार्यको लागत अनुमान नगरपालिकाले तयार गरी मन्त्रालयमा पठाउने र मन्त्रालयले क्रमिक रूपमा आफ्नो बजेटबाट वा प्रदेश सरकारको सहरी विकास कार्यालय मार्फत मर्मत, रङरोगन तथा सरसफाईको कार्यहरू गर्नेछ। 4. भवनमा जडान भएको बिजुलीबाट मन्त्रालयले प्रयोग गर्ने भागमा विद्युत आपूर्तिका लागि सबमिटर राखी मन्त्रालयले उपयोग गरेको बिजुलीको दर रेट अनुसारको रकम नगरपालिकालाई उपलब्ध गराउनेछ। 5. यातायात व्यवस्था कार्यालयमा पर्याप्त पार्किङको आवश्यकता पर्ने भएकाले भवनसँगै जोडिएको खाली जग्गा नगरपालिकाले उचित दर रेटमा भाडामा लिने र त्यसरी लिएको जग्गाको सम्झौता बमोजिमको बहाल रकम मन्त्रालयले उपलब्ध गराउने व्यवस्था मिलाउने। 6. मन्त्रालयले प्रयोग गर्ने भवनको भागमा खानेपानीको आपूर्तिका लागि नगरपालिकाले छुट्टै खानेपानी धाराको लाइन व्यवस्था गरिदिने तथा मन्त्रालयले प्रयोग गर्ने भवनको भागमा खानेपानी आपूर्ति व्यवस्थापनका लागि आवश्यक संरचना तयार गर्ने कार्य मन्त्रालयले गर्नेछ। यसरी जडित धाराको महसुल मन्त्रालयले नै भुक्तानी गर्नेछ। 7. भवनको उपयोगका सम्बन्धमा यसपछि कुनै दुविधा उत्पन्न भएमा तथा थप समझदारी कायम गर्नुपर्ने अवस्था देखिएमा दुवै पक्षबीच आपसी सम्झौता बमोजिम हुनेछ। यस सम्झौतामा दुवै पक्षबाट सहीछाप भएका मितिबाट प्रारम्भ भएको मान्नेछ। दुवै पक्षको सहमतिमा सम्झौताका शर्तहरू संशोधन हुन सक्नेछन्। नगरपालिकाको तर्फबाट श्री भोला प्रसाद चापागाई प्रमुख प्रशासकीय अधिकृत, त्यस्तै मन्त्रालयको तर्फबाट श्री बलराम निरौला प्रदेश सचिव, रोहबरमा शान्तिरत्न शाक्य नगर प्रमुख बनेपा नगरपालिका, माननीय लक्ष्मण लम्साल मन्त्री श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश, त्यस्तै विमला सापकोटा दाहाल उपप्रमुख बनेपा नगरपालिका, त्यस्तै सच्चिदानन्द केसी वडा अध्यक्ष बनेपा नगरपालिका वडा नम्बर 6। इतिसम्म 2081 साल वैशाख 7 गते रोज 6 शुभम।